जग्गा कारोबार र सेयर धितो कर्जा लगायतमा लचिलो व्यवस्था गर्दै मौद्रिक नीति सार्वजनिक, साना तथा मझौला उद्यमीलाई ऋणका लागि सहज प्रावधान। मुलुकको जनसंख्यालाई सन्तुलित बनाउन 20 वर्ष लगत्तै सन्तान जन्माउन प्रधानमन्त्री ओलीको आग्रह। ज्येष्ठ नागरिकको जीवनका लागि विशेष व्यवस्था गर्न राष्ट्रिय सभाको निर्देशन। राष्ट्रिय सूचना प्रविधि केन्द्रका उपकरण खरिदमा अनियमितता गरेको अभियोगमा 5 जना र एक कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। गाजा क्षेत्रमा राहत वितरणका क्रममा झण्डै 800 प्यालेस्टाइनी नागरिकको मृत्यु भएको राष्ट्रसङ्घीय निकायको तथ्याङ्क। र प्रशिक्षक र व्यवस्थापन पक्षबीचको असमझदारीका कारण नेपाली महिला फुटबलमा विवाद सृजना, कप्तान छनौटको विषय मुख्य कारण। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
नेपाल राष्ट्र बैंकले सुस्त अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै लचिलो मौद्रिक नीति ल्याएको छ। केन्द्रीय बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले आगामी आर्थिक वर्षका लागि नयाँ मौद्रिक नीति सार्वजनिक गर्नुभएको हो। आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत केन्द्रीय बैंकले नीतिगत दर घटाएको छ। त्यसबारे जानकारी दिँदै गभर्नर पौडेलले भन्नुभयो,
ब्याजदर कोरिडोरको माथिल्लो सीमाको रूपमा रहेको बैंक दरलाई 6.5%बाट घटाई 6% र ब्याजदर कोरिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3.0%बाट घटाई 2.75% निर्धारण गरिएको छ। नीतिगत दरलाई 5.0%बाट घटाई 4.5% कायम गरिएको छ। बैंक दरमा स्थायी तरलता सुविधा प्रदान हुने विद्यमान व्यवस्थालाई निरन्तरता दिइएको छ।
मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाह हुने कर्जा वृद्धि 12% प्रक्षेपण गरेको छ। अधिक तरलताले ब्याजदर घटाएको सहज परिस्थितिमा मौद्रिक नीतिको कार्यदिशा लचिलो अवलम्बन गरिएको गभर्नर पौडेलको भनाइ छ। राष्ट्र बैंकले निजी तथा आवासीय घर बनाउन तथा किन्न बैंकहरूले दिन पाउने ऋणको सीमा 3 करोड पुर्याएको छ। पहिलो घरका लागि सम्पत्तिको मूल्यको आधारमा दिइने कर्जा अनुपात 80% सम्म दिन सकिने व्यवस्था गरिएको गभर्नर पौडेलले जानकारी दिए।
निजी आवासीय घर निर्माण गर्न वा खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा रु 2 करोडबाट बढाई रु 3 करोड कायम गरिनेछ। पहिलो घर निर्माण वा खरिद गर्दा यस्तो कर्जा प्रवाहको लागि कर्जा मूल्य अनुपात बढीमा 80% सम्म र अन्यको हकमा बढीमा 70% सम्म कायम गर्न सक्ने व्यवस्था मिलाइनेछ।
मौद्रिक नीतिमा साना तथा मझौला उद्यमीलाई राहत मिल्ने प्रावधान राखिएको छ। बैंकहरूले कृषि फसल, कृषि योग्य जमिन र कृषि व्यवसाय संरचनाको धितो आफैले मूल्याङ्कन गरी 10 लाख रुपियाँसम्मको कर्जा दिन सक्ने व्यवस्था गरिएको गभर्नर पौडेलको भनाइ छ।
कृषि तथा लघु, घरेलु, साना र मझौला व्यवसायमा कर्जा सहजीकरण गरी न्यून र मध्यम आय भएका घर परिवारको जीवनस्तर सुधारमा सहयोग पुर्याउने उद्देश्यले बैंक तथा वित्तीय संस्थाहरूले कृषि फसल, कृषियोग्य जमिन र कृषि व्यवसाय संरचनाको धितो आफैले मूल्याङ्कन गरी रु 10 लाखसम्म कृषि वा व्यावसायिक कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरिनेछ। यसरी प्रवाह हुने रु 10 लाखसम्मको कर्जाको ग्रेस अवधिमा न्यूनतम कर्जा नोक्सानी व्यवस्था गरिनेछ।
त्यस्तै 3 करोड रुपियाँसम्म प्रवाह भएको कर्जालाई साना तथा मझौला उद्यममा प्रवाह भएको कर्जामा समावेश गरी तोकिएको क्षेत्रमा प्रवाह हुने कर्जामा गणना गरिने भएको छ। हुलाकी राजमार्ग तथा मध्यपहाडी लोकमार्ग क्षेत्रका व्यवसायीलाई प्रवाह हुने कर्जामा आधार दरमा बढीमा 2% बिन्दुसम्म मात्र प्रिमियम थप गरी कर्जा प्रवाह हुने व्यवस्था मिलाइएको गभर्नर पौडेलले जानकारी दिनुभयो।
हुलाकी राजमार्ग तथा मध्य पहाडी लोकमार्ग आसपासका क्षेत्रमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट खाद्य स्वच्छता स्तरीकरण लोगो संकेत लिएका होटल तथा रेस्टुरेन्ट र राजमार्ग लोकमार्गको मुख्य बजार आसपासका उद्योग व्यवसायहरूलाई प्रवर्धन गर्न उक्त क्षेत्रका उद्योग व्यवसायहरूलाई प्रवाह हुने कर्जामा रु 3 करोडसम्म प्रवाह भएको कर्जालाई साना तथा मझौला उद्यममा प्रवाह भएको कर्जामा समावेश गरी तोकिएको क्षेत्रमा प्रवाह हुने कर्जामा गणना गर्ने व्यवस्था मिलाइनेछ। यस्तो कर्जामा आधार दरमा बढीमा 2% बिन्दुसम्म मात्र प्रिमियम थप गरी कर्जा प्रवाह हुने व्यवस्था मिलाइनेछ।
राष्ट्र बैंकले सेयर धितोको कर्जा सीमा समेत बढाएको छ। बैंकहरूले दिने व्यक्तिगत सेयर धितोको कर्जा सीमा 15 करोडबाट बढाएर 25 करोड रुपियाँ पुर्याइएको हो। राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्थालाई हाल लाग्दै आएको लाभांश सीमामा पनि पुनरावलोकन गर्ने भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एएफसी एसियन कप छनौटको निर्णायक खेलमा उज्बेकिस्तानसँग पराजित भएपछि नेपाली महिला फुटबल टोली निराश बन्यो। अघिल्ला दुई खेलमा फराकिलो जित हात पारेको नेपाली टोली उज्बेकिस्तानसँग उसको घरेलु मैदानमा टाइब्रेकरमा पराजित भएको थियो। एसियन कपमा छनौट नभए पनि समग्रमा राम्रो प्रदर्शन गरेको भन्दै महिला टोलीको प्रशंसा भएको छ। तर एसियन कप छनौटका क्रममा मैदान बाहिरको विवादले अहिले टोलीलाई पिरोलेको छ। मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डको अभिव्यक्तिसँगै अखिल नेपाल फुटबल संघ एन्फाको प्रतिक्रियाले महिला टोलीलाई अप्ठ्यारोमा पारेको हो।
नेपाली महिला फुटबलको इतिहासमा पहिलो विदेशी प्रशिक्षकका रूपमा आएका प्याट्रिक डे वाइल्डको सुरुवाती कदम नै विवादमा परेको छ। नेपाली खेलाडी र व्यवस्थापक अखिल नेपाल फुटबल संघ एन्फासँग असन्तुष्ट देखिएका वाइल्ड उज्बेकिस्तानमा आयोजित प्रतियोगिता सकिएपछि टोलीसँगै नेपाल नआई बेल्जियम जानु र खेलाडीको जिम्मेवारी परिवर्तन अनि उनको एक अन्तर्वार्ताले विवाद सतहमा ल्याएको छ। एएफसी महिला एसियन कप छनौट अन्तर्गत लाओस विरुद्धको 100औं अन्तर्राष्ट्रिय खेल अघि कप्तान तोक्ने विषयलाई लिएर मुख्य प्रशिक्षक डे वाइल्ड र टिम व्यवस्थापन बीच विवाद उत्पन्न भएको थियो। सोही क्रममा प्रशिक्षक वाइल्डले सावित्रा भण्डारीलाई नयाँ कप्तानका रूपमा जिम्मेवारी दिएका थिए। कप्तान परिवर्तनबारे पूर्व जानकारी नदिएको भन्दै व्यवस्थापन पक्ष रुष्ट देखिएको छ। टिममा देखिएको विवादबारे एन्फाले गत बुधबार पत्रकार सम्मेलन गर्दै आफ्नो धारणा समेत सार्वजनिक गरिसकेको छ। प्रशिक्षक वाइल्डले बिना जानकारी कप्तानको जिम्मेवारी फेरेको टिम व्यवस्थापक सरिला श्रेष्ठ बताउँछिन्। पत्रकार सम्मेलनका क्रममा उनले भनेकी छन्,
आर्मब्यान्ड र प्रे गर्ने बेला मात्र बिन्द्रा म्यामले उहाँलाई रेणुका आऊ, तिम्रो नाम उ गरेछ, तिमीलाई आर्मब्यान्ड लगाइदिन्छु भन्यो। त्यसपछि बल्ल उहाँ ऊ होइन क्याप्टेन, क्याप्टेन साम्बा हो भन्यो। साम्बा क्याप्टेन हामीलाई पहिल्यै भनेको त प्रब्लमै छैन, नेपालमै भनेको भए पनि प्रब्लम छैन, केही कुरा पनि छैन। त्यसपछि हामीले अब क्याप्टेनको सी चाहिँ त्यसमा लेखेर पठाएको छ प्लेयर लिस्टमा, क्याप्टेन आर्मब्यान्ड अरूलाई लगाइदियो भने हामीलाई फाइन पर्ने हो कि भनेर हामीले यति मात्र कुरा भनेको। त्यसपछि उहाँ आफै चर्किनु भयो।
लाओस विरुद्धको खेलका लागि प्रशिक्षक वाइल्डले नियमित कप्तान अन्जिलाको स्थानमा अञ्जना राणा मगरलाई खेलाएका थिए अनि उनले कोही पनि कप्तान उल्लेख नगरी प्लेइङ इलेभेनको नाम एन्फा व्यवस्थापनलाई उपलब्ध गराए। त्यसपछि एन्फा व्यवस्थापनले सिनियर खेलाडी र यसअघि पनि अन्जिला टिममा नहुँदा कप्तानी गरिरहेकी रेणुका नगरकोटेको नाम कप्तानका रूपमा रहेको भन्दै सार्वजनिक गरेको थियो। तर प्रशिक्षकले कप्तानको आर्म ब्यान्ड साम्बालाई दिने निर्णय गरेपछि विवादको श्रृङ्खला सुरु भएको देखिन्छ। प्रशिक्षकले कप्तान खेलाडी परिवर्तन गरेको विषय पेचिलो बनिरहेका बेला कतिपय एन्फाका अधिकारीले भने कप्तान छान्न पाउने अधिकार प्रशिक्षकमा भए पनि फुटबल संघसँग समन्वय गर्नुपर्ने बताएका छन्। टेक्निकल डाइरेक्टर हरि खड्काले भने,
कोचले चाहिँ क्याप्टेन छान्ने पाउने अधिकार हो, तर एफएसँग समन्वय गरेर ल मेरो क्याप्टेन एफएले त त्यहाँ इन्टरफेयर गर्दैन होला नि त, त्यो कोचको अधिकार हो। क्याप्टेन को इलिजिबल छ, कसले चाहिँ भोलि लिड गर्न सक्छ टिमलाई, त्यो हिसाबले कोचले छान्ने हो। तर एफएसँग समन्वय गर्यो भने त विन विन सिचुएसनमा गयो नि त। भोलि अब अर्को आउनु भने अर्कोले चाहिँ अर्को क्याप्टेन देख्न सक्छ या सामालाई नै कन्टिन्युटी गर्न सक्छ।
एसियन कप छनौटका क्रममा नेपालले बलियो प्रतिद्वन्द्वी उज्बेकिस्तानसँग हार बेहोरे पनि सम्मानजनक प्रदर्शन गरेको भन्दै टोलीको प्रशंसा पनि भइरहेको छ। व्यावसायिक फुटबल करियरमा पहिलो पटक कप्तानको जिम्मेवारी पाएकी सावित्रा भण्डारी प्रतियोगितामा पराजित भए पनि धेरै सकारात्मक ऊर्जा मिलेको बताउँछिन्। सामूहिक पहलमा मात्र खेलमा उच्च स्तरको प्रदर्शन गर्न सकिने र आगामी दिनमा कप्तान जस्ता विषयको विवाद समाधान हुनुपर्ने भण्डारीको भनाइ छ।
यो हाम्रो टिमभित्रको कुरा हो। भोलिको दिनमा यो खालको विवाद नआओस् र भोलिको दिनमा चाहिँ एज अ प्लेयर अब सबै हामी त्यही होस्। जति पनि बाहिर बसेर फुटबल हेरिदिने उहाँहरू पनि हाम्रो लागि क्याप्टेन छोरा नै हुनुहुन्छ र जति पनि यो सेलेक्सनभरि आफ्नो मेहनत गर्नुहुने सम्पूर्ण प्लेयरहरू उहाँहरू पनि एज अ टिमको लागि फाइट गरेर उहाँहरू एज अ पर्सनल्ली पनि उहाँहरू क्याप्टेन हुनुहुन्थ्यो। हामी त्यसमा त्यसै नै क्याप्टेन छौँ। मैले आर्मब्यान्ड लाउँदैमा मैले सबै कुरा चेन्ज गर्न सक्छु भन्ने कुरा होइन, तर त्यो जिम्मेवारी पाउँदाखेरि चाहिँ म खुसी पनि थिएँ र अनि जुन एउटा चाहिँ टिमप्रति मैले देखाउनु पर्ने छुट्टै किसिमको एउटा भूमिका थियो, त्यसले गर्दाखेरि अलिक प्रेसरमा पनि।
नेपाली फुटबलको इतिहासमा प्रशिक्षक र एन्फा बीच विवाद भएको यो नै पहिलो घटना भने होइन। यसअघि पनि पुरुष टिमभित्र विभिन्न विषयलाई लिएर तत्कालीन प्रमुख प्रशिक्षक अब्दुल्लाह अल मुतारी र एन्फा बीच टकराव उत्पन्न भएको थियो। अहिले महिला टोलीको सन्दर्भमा विदेशी प्रशिक्षकले खेलाडीको बस्ने होटल गुणस्तरीय नभएको तथा निर्णायक खेल अगाडि प्रधानमन्त्री तहबाट टोलीलाई शुभकामना दिन भर्चुअल संवाद गरिरहँदा खेलाडीमाथि मानसिक दबाव थपेको टिप्पणी गरेका छन्। यता प्रमुख प्रशिक्षक वाइल्डले आफ्ना असन्तुष्टि नियामक निकायलाई राख्नुको सट्टा अन्तर्वार्ता मार्फत सार्वजनिक गरेको भन्दै एन्फा असन्तुष्ट बनेको छ। प्रशिक्षकले कुनै समस्या आए एन्फासँग छलफल गर्नुपर्नेमा त्यसो नगर्दा खेलाडीमा मानसिक आघात पर्न सक्ने खेल पत्रकार सञ्जीव शिल्पकार बताउँछन्। उनले भने,
कोचले केही पनि कुरा आफूलाई केही चित्त नबुझेको छ, व्यावसायिक रूपमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ बोर्डको अगाडि राख्नुपर्ने कुरा हो जस्तो लाग्छ। त्यो नगर्दाखेरि यसले खेलाडीलाई मानसिक रूपमा आघात पुग्न सक्छ। खेलाडीहरूले जुन किसिमले उज्बेकिस्तानसँग उज्बेकिस्तानकै घरेलु मैदानमा देखाएको पर्फर्मेन्सले चाहिँ नि खेलाडीहरू दबावमा छन् भन्ने कुरा या त्यसले केही नकारात्मक असर परेको छ भन्ने कुराको त हामीले केही पनि छनक त्यस्तो पाएनौँ। कतिपय कुराहरू एन्फाबाट कमी कमजोरी रहेकै छ, जुन किसिमको खबरहरू आइराखेको छ त्यो सत्यता हो भनेदेखि त प्याट्रिक डे वाइल्डले पनि आफ्नो व्यावसायिक धर्म चाहिँ निभाएको जस्तो लाग्दैन मलाई।
समग्र फुटबलको नियामक निकाय एन्फाले भने प्रशिक्षक वाइल्डले लगाएको आरोपको खण्डन गरेको छ। टोलीको नेतृत्व लिएर अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन गए पनि प्रशिक्षकले जिम्मेवारी पूरा गर्न नसकेको एन्फा महासचिव किरण राईको आरोप छ। उनले भने,
अब यो दुखद कुरा हो कि अब मैले नियुक्ति गरेको कोचको सन्दर्भमा मैले यहाँ आएर बहस गर्नुपर्ने, मैले भने म बुझ्ने क्रममा छु, मैले भन्दैछु यो राम्रो नियतबाट यसरी चाहिँ आइरहेको चाहिँ देख्दिनँ कि मैले। राष्ट्र प्रमुखले शुभकामना दिएको कुरा, एउटा चाहिँ टिमलाई चाहिँ विश्वास गरेर चाहिँ टिम जिम्मा दिएर हेड बनाएर पठाएको कुरा छ। एन्फा भनेको हो त त्यो on the field on the pitch त उयो हो नि त, एन्फा उहाँ नै हो नि त। को एन्फा भनेको मान्छे त हुँदैन भने पछाडि जिम्मेवारी महसुस गर्नु पर्यो।
पछिल्लो पटक उत्पन्न विवादले नेपाली फुटबलको व्यवस्थापन र आन्तरिक समन्वयमा गम्भीर कमजोरी उजागर गरेको छ। कप्तान चयन जस्तो महत्त्वपूर्ण निर्णयमा प्रशिक्षक र व्यवस्थापन पक्षबीच पूर्व जानकारी र सहमतिको अभाव स्पष्ट देखिन्छ। यस्तो अवस्थामा एन्फाले फुटबल टोलीको प्रगति र स्थायित्व सुनिश्चित गर्न दीर्घकालीन रणनीति र समन्वयकारी भूमिका निर्वाह गर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
महिला फुटबल सम्बन्धी कान्तिपुर सविस्तारपछि फेरि चर्चा फुटबलकै। साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलको आफ्नो पहिलो खेलमा नेपालले भुटानसँग प्रतिस्पर्धा गरिरहेको छ। खेल बंगलादेशको वसुन्धरा किङ्स अरिनामा जारी छ। नेपाली टोलीको कप्तानी बिर्सना चौधरीले सम्हालेकी छिन्। दुवै टोली विजयी सुरुवात गर्ने योजनामा छन्। 2 वर्षअघि बंगलादेशमा भएको साफ च्याम्पियनसिपको फाइनलमा नेपाल 3-0 पराजित भएपछि यो वर्ष च्याम्पियन बन्ने लक्ष्य नेपालको छ। पछिल्लो समय महिला साफमा बंगलादेश र नेपाल धेरै पटक फाइनलमा प्रतिस्पर्धा गरेका छन्। यसपटक पनि नेपालले आफ्नो मुख्य प्रतिद्वन्द्वी बंगलादेशलाई नै मानेको छ। नेपालले आफ्नो दोस्रो खेलमा 29 गते बंगलादेश र 31 गते श्रीलङ्काको सामना गर्नेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र समृद्धिसँगै जनसंख्याको समान विकास नभए मानव अस्तित्व खतरामा पर्ने भएकाले समयमा विवाह गरेर सन्तान जन्माउन आग्रह गर्नुभएको छ। राष्ट्रिय जनसंख्या नीति सार्वजनिक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले 20 वर्षपछि विवाह गरेर 3 जना सन्तान जन्माउन सकिने बताउनुभयो।
मैले उहाँहरूलाई भनेको थिएँ युथहरूलाई कि सकेसम्म 20 वर्षपछि तुरुन्तै बिहे गरिहाल, छोराछोरी 3टा बनाऊ, 3टा छोराछोरी छिटो छिटो 30 वर्षभित्र 3टा छोराछोरी बनाऊ अनि काममा लाग। ठुलो त हुर्किसक्छ नि कान्छो हुँदासम्म, कान्छी छोरी हुँदासम्म त जेठी छोरी त हुर्किसकेको हुन्छ। अब आजकल के छ भने बाबुआमालाई पैसा कमाउन ओर्नतिर थालेपछि स्कुल त के भने कोक्रा सुताउने स्कुल छ नि त आजकल, स्कुल हालिदिने, कोक्रा सुताउने स्कुल, बामे सराउने स्कुल, उल्टाउने पल्टाउने स्कुल, धुलो खेलाउने स्कुल, सबै खालका स्कुल छन्, प्याँ प्याँ बजाउने स्कुल देखिका स्कुल छँदैछन् नि हेरविचार गर्नलाई। त्यतापट्टि पनि धेरै चिन्ता गर्नु पर्दैन।
हरेकले आफ्नो सन्तान वृत्तिलाई उत्तरदायित्वका रूपमा लिनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। जनसंख्याको व्यवस्थापन अझै हुन नसकेको भन्दै उहाँले छिटो सन्तान जन्माउन प्रेरित गर्नुपर्ने बताउनुभयो।
देशलाई पुग्ने जनसङ्ख्या हुनु पर्यो। हामी कहाँ देशलाई पुग्ने जनसङ्ख्या छ, जनसङ्ख्याको म्यानेजमेन्ट अझै हुन सकेका छैन। हाम्रा युवाहरू के गीत गाउँछन् भने 40 कटेसी रमाउला। 40 कटेसी रमाएर महिलाहरूको फर्टिलिटी एज 40 पछि अत्यन्तै न्यून हुन्छ, प्राय हुँदैन। अनि 40 कटेसी रमाउला भनेर हुन्छ। त्यसकारण 20 पछि बिहे गर, सन्तान जन्माऊ, त्यसमा प्रेरित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ।
यसैबीच नेपालमा जनसंख्या वितरण असन्तुलित हुन थालेको सरकारी अध्ययनले देखाएको छ। प्रजनन दर घट्दै गएको, जनसंख्या वृद्धि दर घट्दै गएको, युवा जनसाङ्ख्यिकीय लाभांश लिन नसकिएको र बढ्दो आन्तरिक र बाहिरी बसाइसराले जनसाङ्ख्यिकीय चुनौती थपिँदै गएको जनाइएको छ। सोही चुनौतीलाई समाधानका लागि सरकारले राष्ट्रिय जनसंख्या नीति ल्याएको छ। वर्तमान समयमा देखिएको जनसाङ्ख्यिकीय चुनौतीलाई समाधान गर्न नीतिले सहयोग पुग्ने सरकारले लक्ष्य लिएको छ।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको आजको बैठकमा ज्येष्ठ नागरिकको जीवनलाई थप व्यवस्थित गर्नुपर्ने मागसहित प्रस्तुत प्रस्तावमाथि छलफल भएपछि सो निर्देशन दिइएको हो। राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेले सो प्रस्तावमा उल्लेखित विषय र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले सभामा व्यक्त गरेको प्रतिबद्धतालाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभयो। बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि जवाफ दिँदै ज्येष्ठ नागरिकको समस्याप्रति सरकार गम्भीर रहेको बताउनुभयो। मन्त्री सुडीका अनुसार मन्त्रालयले 3 महिनाभित्र ज्येष्ठ नागरिकका सवाललाई सम्बोधन गर्ने गरी विधेयक ल्याउने तयारी गरेको छ।
राष्ट्रिय सूचना प्रविधि केन्द्रका उपकरण खरिदमा भ्रष्टाचार गरेको अभियोगमा केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 5 जना र एक कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। केन्द्रका लागि हाई कम्प्युट इन्फ्रास्ट्रक्चर सम्बन्धी उपकरण खरिद गर्दा करिब 16 करोड रुपैयाँ भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। पौडेल सहित केन्द्रका 5 कर्मचारी, एकजना ठेकेदार र ठेकेदार कम्पनी विरुद्ध 15 करोड 88 लाख 50 हजार रुपैयाँ बिगो कायम गरी मुद्दा दायर गरिएको छ। गुणस्तरहीन उपकरण महँगोमा खरिद सम्झौता गरी तोकिएका शर्त विपरीतका उपकरण खरिद गरेर सरकारी सम्पत्ति हानि नोक्सानी गरेकोमा अख्तियारले उनीहरूलाई प्रतिवादी बनाएको छ। अख्तियारले तत्कालीन कार्यकारी निर्देशक पौडेल विरुद्ध 15 करोड 88 लाख 50 हजार रुपैयाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना र कैद सजायको मागदावी लिएको छ। यसैगरी केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, सहायक निर्देशक रमेश पोखरेल र कम्प्युटर इन्जिनियर रामशरण गायक विरुद्ध एकमुष्ट बिगो कायम गरी कैद र जरिवानाको मागदावी लिएको छ। पाँचैजना प्रतिवादी विरुद्ध यसअघि पनि केन्द्रका उपकरण खरिद प्रकरणमा अख्तियारले प्रतिवादी बनाएर विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेकोमा केही धरोटीमा छुटेका छन् भने तत्कालीन कार्यकारी निर्देशक पौडेल दोषी ठहर भई हाल डिल्ली बजार कारागारमा कैद भुक्तान गरिरहेका छन्।
काठमाडौँ महानगरपालिकाको 7 महिनापछि बसेको कार्यपालिका बैठक 1 मिनेट 8 सेकेन्डमा सम्पन्न भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्था अनुसार स्थानीय तहको कार्यपालिका बैठक महिनामा एकपटक अनिवार्य बस्नुपर्ने हुन्छ। यद्यपि काठमाडौँ महानगरपालिकामा भने प्रमुख बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादले 7 महिनापछि कार्यपालिका बैठक आज बसेको हो। 7 महिनापछि बसेको बैठक पनि लामो समय भने बस्न सकेन। बैठकमा प्रमुख शाहले 24वटा एजेन्डा रहे पनि एउटा एजेन्डामा मात्रै निर्णय लिइएको जानकारी गराउनु भएको थियो। काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा असार 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बैठक बस्ने जानकारी गराउँदै शाहले बैठक टुङ्ग्याउनुभयो। असार 10 भित्र ल्याइसक्नुपर्ने महानगरपालिकाको बजेट मसान्तसम्म पनि ल्याउन नसकिएको अवस्थामा कार्यपालिका बैठक बोलाइएको हो।
विश्व सम्पदा स्थल लुम्बिनी युनेस्को सम्भावित खतराको सूचीबाट हटेको छ। फ्रान्सको पेरिसमा भइरहेको युनेस्को वर्ल्ड हेरिटेज कमिटिको 47औं सेसनले संरक्षण मैत्री र सुधारका काम भइरहेकाले एक वर्षका लागि खतराको सूचीमा नराख्ने निर्णय गरेको हो। बुल्गेरियाका प्रोफेसर निकोले नेनोको अध्यक्षतामा सम्पन्न बैठकले सो निर्णय गरेको हो। युनेस्कोले लुम्बिनीको समग्र अवस्था बुझ्नका लागि रिएक्टिभ मनिटरिङ मिसन लुम्बिनी पठाउने निर्णय समेत गरेको छ। यसअघि पनि वर्ल्ड हेरिटेज सेन्टर र इकोमसले 2022मा सम्पदा विज्ञ रोलेन लिन र प्रोफेसर कारिया संलग्न रहेको रिएक्टिभ मनिटरिङ मिसन लुम्बिनी पठाएर दिएको प्रतिवेदनका आधारमा 2024मा लुम्बिनीलाई सम्भावित खतराको सूचीमा राखिएको थियो।
एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान बीच एकता गर्ने सहमति भएको छ। सहमति पत्रमा समाजवादीका अध्यक्ष नेपाल र अभियानको तर्फबाट नेता गौतमले हस्ताक्षर गर्नुभएको छ। दुई पार्टीबीच एकता घोषणा भने आगामी साउन 2 गते काठमाडौँमा हुने भएको छ। राजनैतिक दर्शन, सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यदिशामा एकरूपता रहेको र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राख्दै एकताका लागि सहमति गरिएको ती दलका नेताहरूले बताएका छन्। एमाले फर्किने प्रयास सफल नभएपछि नेता गौतम एकीकृत समाजवादीसँग एकता गर्न तयार हुनुभएको हो। 2078 सालमा एमाले विभाजन भएपछि कुनै दलमा नलागी गौतमले एकता राष्ट्रिय अभियान सञ्चालन गर्दै आउनुभएको थियो।
अब आर्थिक प्रसंग। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले रसुवामा हालै आएको बाढीका कारण करिब 260 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीबाट विच्छेद भएको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा मन्त्री खड्काले सो जानकारी दिनुभयो। मन्त्री खड्काले मंगलबार रसुवामा आएको बाढीले त्रिशुली नदी करिडोरमा सञ्चालनमा रहेका महत्वपूर्ण जलविद्युत आयोजना तथा प्रसारण संरचनामा क्षति पुगेको बताउनुभयो। उहाँका अनुसार 111 मेगावाट क्षमता रहेको रसुवागढी जलविद्युत आयोजना, 22 मेगावाट क्षमताको चिलिमे जलविद्युत आयोजना, 21 मेगावाट क्षमताको त्रिशुली जलविद्युत आयोजना र 14 मेगावाट क्षमताको देवीघाट आयोजना बाढीका कारण अवरुद्ध भएका छन्। यसैबीच राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त जलस्रोत विधेयक अघि बढाइएको छ।
नेपाल राष्ट्र बैंकले वर्षे बालीको उत्पादन बढ्ने बताएको छ। यो वर्ष समयमै मनसुन भित्रिएकाले धान लगायतका वर्षे बालीको उत्पादनमा सकारात्मक प्रभाव पर्ने अनुमान राष्ट्र बैंकले गरेको हो। सरकारले उन्नत बिउमा अनुदान दिएको, रासायनिक मल उपलब्ध गराएको लगायत व्यवस्था गरिएको जनाउँदै कृषि क्षेत्रको वृद्धिदर सन्तोषजनक रहने अनुमान गरिएको गभर्नर डाक्टर विश्वनाथ पौडेलले बताउनुभयो।
अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकार स्थिर कर नीतिको पक्षमा रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारको कर नीतिमा समस्या भएको गुनासो उपभोक्ता र व्यवसायीहरूले गरिरहेको बताउनुभयो। मन्त्री पौडेलले कर नीतिहरू बारम्बार परिवर्तन हुने आशंका नगर्न समेत आग्रह गर्नुभयो। जलविद्युत उत्पादन प्रवर्धन गर्ने र लचिलो नीति ल्याउने काम विगतमा गरिएको उहाँको भनाइ थियो। अर्थमन्त्री पौडेलले ती क्षेत्रको विकासका लागि निजी क्षेत्रको लगानी आकर्षित गर्न अनुकूल नीति ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। गाजा क्षेत्रमा राहत वितरण केन्द्रमा 6 हप्तामा मात्र कम्तीमा 798 जना प्यालेस्टिनले ज्यान गुमाएको संयुक्त राष्ट्रसंघको मानव अधिकारको उच्च आयोग कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता रविना समदासानीले अमेरिका र इजरायल समर्थित गाजा मानवीयता फाउन्डेसन जीएचएफले राहत सञ्चालन गरेको क्षेत्रभित्र मात्र राहत लिन आएका 615 नागरिक मारिएको उल्लेख गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। थप 183 नागरिक राहत केन्द्र जाने मार्गमा मारिएको हुन सक्ने उहाँको भनाइ छ। कार्यालयले सो तथ्याङ्क अस्पताल, चिहान गृह तथा गाजापट्टीमा रहेका परिवार र गैर सरकारी संस्था लगायतबाट संकलन गरिएको जनाएको छ। यद्यपि जीएचएफले भने सो तथ्याङ्क झुटो र भ्रामक भएको बताउँदै राहत क्षेत्र नजिक कुनै हिंसा नभएको दावी गरेको छ। सो संस्थाले 11 हप्ता लामो नाकाबन्दीपछि मेको अन्त्यबाट गाजामा खाद्यान्न सहायता वितरण गर्न थालेको हो।
अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानले एसीसी पुरुष अन्डर 16 इस्ट जोन कप क्रिकेट प्रतियोगिताको उपाधि विजेता नेपाली टोलीका खेलाडी र अफिसियललाई जनही 50,000 रुपैयाँसहित सम्मान गर्ने भएको छ। गत शनिबार मलेसियामा सम्पन्न सो प्रतियोगिताको फाइनल खेलमा नेपालले सिंगापुरलाई 2 विकेटले पराजित गर्दै उपाधि जितेको थियो। प्रतियोगितामा सहभागी टोलीका सदस्यलाई क्यानले जनही 50,000 रुपैयाँ प्रदान गर्ने क्यानद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल समूह चरणका सबै खेल जितेको थियो। समूह चरणमा नेपालले सिंगापुर, जापान, इन्डोनेसिया र भुटानलाई पराजित गरेको थियो।
र आगामी अगस्तमा भुटानको थिम्पूमा आयोजना हुने साफ अन्डर 17 महिला फुटबल च्याम्पियनसिप फुटबल 2025 को तयारी स्वरूप अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय अन्डर 17 महिला टिम निर्माणका लागि छनौट कार्यक्रम घोषणा गरेको छ। छनौट कार्यक्रम जिल्ला, प्रदेश र केन्द्रीय 3 चरणमा हुनेछ। जिल्ला स्तरको छनौट कार्यक्रम यही असार 29 र 30 गते, प्रदेश स्तरको छनौट असार 31 र साउन 1 गते र केन्द्रीय छनौट साउन 4, 5 र 6 गते सञ्चालन हुनेछ। छनौटमा सहभागी हुने खेलाडीको जन्म मिति 2065 पुस 17 गतेदेखि 2068 पुस 16 गते भित्रको हुनुपर्नेछ। साथै खेलाडीहरूले जन्मदर्ता प्रमाणपत्र, नाबालक परिचय पत्र, नागरिकता वा पासपोर्ट अनिवार्य रूपमा साथमा राख्नुपर्नेछ। प्रतियोगिता अगस्त 20 देखि 31 तारिकसम्म हुनेछ। यस प्रतियोगितामा नेपाल र आयोजक भुटानसहित बंगलादेश र भारतका अन्डर 17 महिला टोलीहरूको सहभागिता रहनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।